सवारी दुर्घटना र मृत्यु दर हेर्नुहुन्छ भने 64% कम। 80-81मा सवारी दुर्घटनामा 74 जनाको मृत्यु भएकोमा 84 जना, 79-80मा 84 जनाको मृत्यु भएकोमा 80-81मा घटेर 74 आएछ। यो 74 आउँदै गर्दाखेरि 2 महिनाको कार्यकाल मेरो थियो, जेठ र असार। र 81-82को हाम्रो हरेक हामीले सवारी दुर्घटनालाई 10%मा कम गर्ने भन्ने छ। हामीले सकेसम्म त सबैभन्दा कम गर्न पर्यो। जस्तो तपाईँ हेर्नुहुन्छ भने जस्तो साउन र भदौमा हाम्रो जम्मा मृत्युदर भनेको 5 जना मात्रै हो। गत आर्थिक वर्षको साउन र भदौमा 14 जना थियो भने चाहिँ हाम्रो समग्रमा आएदेखिको सवारी दुर्घटना र मृत्युदर हेर्नुहुन्छ भने 64% कम। यो सानो मेहनतले चाहिँ आएको छैन। अब यो स्टेरिङ हाम्रो हातमा छैन, होइन, स्टेरिङ हाम्रो हातमा छैन, सवारी चालक आफैको हातमा छ। तर हामीले उसको मनोवृत्तिलाई, उसको मनोविज्ञानलाई तीव्र गतिमा सवारी साधन चलाउने, 3 जना बस्ने, जथाभावी सवारी साधन चलाउने, हेलमेट लगाउने, ओभरटेक गर्ने, यी यावत विषयलाई हामीले चाहिँ चरणबद्ध रूपमा विभिन्न ठाउँमा जुन जुन सवारी दुर्घटना भएका छन् ती ती ठाउँहरूको पहिचान गरेर हाम्रा काम कारबाही रूपमा बढेको देखिन्छ। हाम्रा इन्डिकेटरहरू सकारात्मक छन्। यी इन्डिकेटर सकारात्मक बढ्दाखेरि अब ट्राफिक जरिवाना बढी भएको देखिन्छ। तर हाम्रो अर्को पोजिटिभ कुरा दुर्घटना न्यूनीकरण भएको पनि देखिन्छ। अब हाम्रा गतिविधि यसरी अगाडि बढेका छन्, हजुरहरूले देख्नुभएको छ।
जस्तै दर्शकवृन्द नमस्कार, सिटी विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। म राजेश अभिराज यादव। आज मधेस प्रदेशको राजधानी जनकपुर धाममा पुगेछौँ। यताको ट्राफिक व्यवस्थापन जोखिमपूर्ण पनि छ, तर यहाँको सुरक्षा व्यवस्था, ट्राफिक व्यवस्थापन के कस्ता भइरहेको छ, दुर्घटनाको बारेमा र ट्राफिकले कति सचेतनामूलक कार्यक्रम गरिरहेको छ। अहिले हामीहरूको बिचमा छन् हरिबहादुर ओलीजी, जुन धनुषा ट्राफिक प्रमुख भएर कमान्ड सम्हाल्नु भएको छ। 4 महिनाको गतिविधिमा के कस्ता काम भयो, दुर्घटना न्यूनीकरण गर्नमा कति सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। आज हामीहरूका बिचमा छन् धनुषा जिल्ला ट्राफिक प्रहरी प्रमुख हरिबहादुर ओलीजी। सबैभन्दा पहिला उहाँलाई स्वागत छ सिटी टेलिभिजनमा।
नमस्ते, धन्यवाद।
स्वागत छ। अहिले तपाईँले कमान्ड सम्हालेको 4 महिना बितिसक्दा के कस्ता भइरहेको छ अहिले?
यो यहाँको ट्राफिक व्यवस्थापन सम्बन्धी, ट्राफिक नियम सम्बन्धी सूचना सम्प्रेषणको लागि ट्राफिक गतिविधिका हाम्रा गतिविधिहरू आम नागरिकमा, आम जनमानसमा पुर्याउन यसरी चाहिँ मद्दत पुर्याउनु भएकोमा धन्यवाद। अब म आएको करिब करिब 4 महिना पुरा भएर 5 महिनामा रनिङ छ। आएदेखि नै हाम्रो सक्रियपूर्वक ट्राफिक सवारी दुर्घटना न्यूनीकरण, सडक अनुशासन पालना, जनचेतनामूलक कार्यक्रमदेखि लिएर तपाईँले सहजै देख्नु भएको छ हाम्रो सक्रियता कुन लेभलमा छ, पहिले कुन लेभलमा थियो। अब आएको केही समयमै ट्राफिक डे, सडक सुरक्षा सप्ताहको लागि ट्राफिक डे हामीले चलायौँ। त्यसले पनि चाहिँ आम नागरिक जनमानसमा एकदम सकारात्मक मेसेज भयो। त्यसले गर्दा सवारी दुर्घटनामा एकचोटि अलि घट्दो रहेछ। र अहिले हामीले त्यसपछि पनि निरन्तर रूपमा हाम्रा विभिन्न विद्यालयहरूमा प्रत्येक हप्तामा अनिवार्य रूपमा हाम्रो 17वटा हाम्रो पोस्टहरूले र म आफैले पनि चाहिँ गएर हामी एक हप्तामा 17वटा स्कुलमा कार्यक्रमहरू गर्छौँ यो ट्राफिक गतिविधि। र सडकमा पनि on the spot traffic awareness भनेर हामीले त्यो सवारी चालकहरू लाइसेन्स नबोकेका, कागजपत्र छुटेका, हेलमेट नलगाएका, 3 जना बसेकालाई हामीले सम्झाइचरण गर्ने, अब गम्भीर प्रकृतिको सवारी दुर्घटनामा कारवाही गर्ने हामीले र यात्रु बसहरू, लामो दूरीका सवारी साधनहरू डबल चालक छ कि छैन, राखेको छ कि छैन भन्ने भेरिफाई गर्ने। हामी सडकदेखि सडकमा एउटा ट्राफिक एउटा चेकिङ जस्तो देखिए पनि त्यहाँ पनि हाम्रो एउटा जनचेतना दिने। अब तपाईँले देखिहाल्नुभयो यस्ता पर्चा पम्पलेट पनि अब हामीले नयाँ सुरु पनि गरेका छौँ। हामी जति सवारी साधनलाई रोक्छौँ ती सबै सवारी साधनलाई चाहिँ हामी ट्राफिक जनचेतनामूलक सम्बन्धी पर्चा, पम्पलेट, पोस्टरहरू पनि वितरण गर्ने र गम्भीर प्रकृतिका दुर्घटना उल्लङ्घन गर्ने कारवाही गरि नै रहेछौँ। र अब यही हाम्रा एक्टिभिटीले गर्दाखेरि अब भन्नुहुन्छ भने अब यहाँ 18वटा स्थानीय निकायमा करिब करिब म सबै स्थानीय निकायमा पुगी पनि सकेको छु। धेरै स्थानीय सरकारवाला जनप्रतिनिधिज्यूहरू, नागरिक समाजसँग नि दुईतर्फी कुरा पनि भएको छ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, यी चुनौतीहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ। विशेष गरी आज जनकपुरमा अब धार्मिक पर्यटकीय नगरी रहेको, ऐतिहासिक महत्त्व बोकेको ठाउँ रहेको, आन्तरिक रूपमा र बाह्य रूपमा यहाँ पर्यटकहरू पनि आउने र प्रदेशको राजधानी भएकोले मान्छेको भिडभाड आवत जावत र भएको कारणले यहाँ अस्तव्यस्त जस्तो देखिन्छ। अब हाम्रो जनशक्तिको तुलनामा र यो यहाँको जनसङ्ख्या यो चाप देखिन्छ। अब जस्तो विभिन्न समयमा अब कम्प्लेन आइरहेको हुन्छ, हस्पिटल सडक खण्ड, जानकी मन्दिर आसपास क्षेत्र। अब यसलाई चाहिँ विशेष चाहिँ अब चाहिँ भएन, अब यसलाई चाहिँ व्यवस्थापन गर्न नै सुरु नै गरिरहेको छ एक तर्मा, अलि त्यो देखिने स्तरमा छैन। अब जस्तो यहाँ ई रिक्सा, टेम्पो लगायतका विभिन्न यावत समस्याहरू छन्, चुनौतीहरू छन्, नगर र हामीले समन्वय गर्ने साझा विषयहरू पनि छन्। यिनलाई पनि अब चाहिँ हामीले कार्यान्वयनको चरणमा लानुपर्ने देखिन्छ। हाम्रा यी जनचेतना मैले आफै पनि फिल्डमा देख्नुहुन्छ, सडकभरि तपाईँ जान सक्नुहुन्छ भने सवारी दुर्घटना भएका ठाउँहरूमा एक्सिडेन्ट प्रोन एरिया, दुर्घटना सम्भावित क्षेत्र भनेर हामीले गत आर्थिक वर्षमा जहाँ जहाँ मान्छेको मृत्यु भएको छ त्यहाँ चाहिँ ती बोर्डहरू पनि राखेका छौँ र ट्राफिक नियम पालना गरौँ, अनि बजार क्षेत्रमा गति सीमित, अनि मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउँ भन्ने यी चाहिँ होर्डिङ बोर्डको रूपमा हेलमेटका अनि सिट बेल्टका, 3 जना, motorcycle is for two not for three भन्ने खालका विभिन्न कुराहरू प्रत्येक चोकहरूमा र हाइवेहरूमा राखिएको छ। करिब करिब हामीले 100भन्दा बढी ठाउँमा त राखि नै सक्यौँ। अब यो 4 महिनाको अवधिमा 100वटा होर्डिङ बोर्ड बनाउनलाई नि मैले यो समयमा मेरो समय नै त्यता गएको छ। सडकमा कुनै पनि नागरिकले त्यो हाम्रो होर्डिङ बोर्ड, हाम्रो त्यो पोस्टर देख्दाखेरि पनि उसलाई थोरै छुन्छ कि भन्ने हाम्रो हेतु हो। सबै ठाउँमा हाम्रो उपस्थिति नहुन सक्छ, जुनसुकै बेला नि हामी जुनसुकै चोकमा नहुन सक्छौँ। हामी नभएको समयमा पनि हाम्रा डमीहरूले, ट्राफिक डमीले, हाम्रा ट्राफिक नियमसँग सम्बन्धित चाहिँ पोस्टरहरूले, होर्डिङ बोर्डले नै मान्छेलाई थोरै प्रभाव पार्छ भन्ने तरिकाले हामीले काम गरेका छौँ। अब तपाईँ यस्तो भन्दै गर्दाखेरि अब 80-81 मा सवारी दुर्घटनामा 74 जनाको मृत्यु भएकोमा 84 जना, 79-80 मा 84 जनाको मृत्यु भएकोमा 80-81 मा घटेर 74 आएछ। यो 74 आउँदै गर्दाखेरि 2 महिनाको कार्यकाल मेरो थियो, जेठ र असार, र 81-82 को हाम्रो हरेक हामीले सवारी दुर्घटनालाई 10% कम गर्ने भन्ने छ। हामीले सकेसम्म त सबैभन्दा कम गर्न पर्यो। जस्तो तपाईँ हेर्नुहुन्छ भने जस्तो साउन र भदौमा हाम्रो जम्मा मृत्युदर भनेको 5 जना मात्रै हो। गत आर्थिक वर्षको साउन र भदौमा 14 जना थियो भने चाहिँ हाम्रो समग्र आएदेखिको सवारी दुर्घटना र मृत्युदर हेर्नुहुन्छ भने 64% कम। यो सानो मेहनतले चाहिँ आएको छैन। अब यो स्टेरिङ हाम्रो हातमा छैन, हैन, स्टेरिङ हाम्रो हातमा छैन, सवारी चालक आफैको हातमा छ। तर हामीले उसको मनोवृत्तिलाई, उसको मनोविज्ञानलाई तीव्र गतिमा सवारी साधन चलाउने, 3 जना बस्ने, जथाभावी सवारी साधन चलाउने, हेलमेट लाउने, ओभरटेक गर्ने, यी यावत विषयलाई हामीले चाहिँ चरणबद्ध रूपमा विभिन्न ठाउँमा जुन जुन सवारी दुर्घटना भएका छन् ती ती ठाउँहरूको पहिचान गरेर हाम्रा काम कारबाही रूपमा बढेको देखिन्छ। हाम्रा इन्डिकेटरहरू सकारात्मक छन्। यी इन्डिकेटर सकारात्मक बढ्दाखेरि अब ट्राफिक जरिवाना बढी भएको देखिन्छ, तर हाम्रो अर्को पोजिटिभ कुरा दुर्घटना न्यूनीकरण भएको पनि देखिन्छ। अब हाम्रा गतिविधि यसरी अगाडि बढेका छन्, हजुरहरूले देख्नु भएको छ।
जस्तै तपाईँले भन्नुभयो ट्राफिक दुर्घटनामा न्यूनीकरण आएको छ, विगत सालको तुलनामा यो पल्ट अलिक कम भएको। उच्छृङ्खल गतिविधि गर्नेलाई 3 जना सवार भएर कस्ता कस्ता सवारीलाई चिट काट्नु पर्यो, कुन अवस्थामा चिट काट्नुपर्छ, सेवाग्राही पनि लाई अवगत हुनुपर्छ, के कस्ता स्थितिमा?
अब यो चिट गर्ने जरिवाना गर्ने विषय त सामान्य मैले पहिले पनि एक्सप्लानेसन गरिसकेँ। अब यहाँनिर बुझ्न पर्ने अर्को पार्ट के हो भने अब हाम्रो उत्सवहरू हुन्छन् नि, विभिन्न विजय जुलुस उत्सवहरू, चाडपर्वहरूको नाममा अब 3 जना हिँड्ने, हेलमेट नलाउने, एउटा उत्सवलाई त्यो रूपमा लिने अनि उच्छृङ्खल रूपमा, अनि कसो सानो देख्ने बच्चाले पनि त्यही देखेको हुन्छ, अन्य जनमानसले पनि त्यही देखेको हुन्छ हो। अनि चाडपर्वमा त्यति गरिदिँदा पनि के हुन्छ, अरू मान्छेलाई प्रभावित पर्छ। चाडपर्वमा चाहिँ 3 जना बस्न पाउने रहेछ के हो, हेलमेट नलाए पनि हुने रहेछ क्या भन्ने कुरो जान्दा जान्दै पनि ट्राफिक नियम उल्लङ्घन गरेको छ। यसको क्षति चाहिँ हामी सबैले बेहोरेका छौँ, देख्नु भएको छ, दुर्घटना भएको छ, हामीले नियम मानेका छैनौँ। यसको क्षति त कुनै मान्छेको मृत्यु भयो भने उसको घर परिवारलाई कति क्षति हुन्छ, निर्दोष मान्छेको मृत्यु भयो भने सडकमा उसको घर परिवारलाई कति क्षति हुन्छ, हामीले त्यतातिर ध्यान दिएका छैनौँ। हामीले ट्राफिक नियम उल्लङ्घन गर्न पाइए एउटा जुन बहादुरी हौँ कि भन्ने खालको मान्छेलाई महसुस हुन्छ। अब अहिले पनि चाहिँ ठुलो रूपमा अब बडा दसैँलाई मध्यनजर दुर्गा पूजा, महाअष्टमी र सप्तमी र नवमीलाई लिएर यहाँ लाखौँको मान्छेमा हुन्छ, सवारी साधनको आवागमन र मान्छेको आवागमन हुन्छ। अब यसलाई हामीले व्यवस्थापन गर्नलाई चाडपर्व सुरक्षा योजना पनि करिब करिब हामीले निर्माण गरिसकेका छौँ र हामीलाई अपुग जनशक्ति पनि हामीले मागिसकेका छौँ र तपाईँ चाहिँ राम्रै व्यवस्थापन देख्नुहुन्छ। यो 4 महिनामा जति चाडपर्व उत्सवहरू, जति र्यालीहरू, जति यो कलश यात्राहरू, ऐतिहासिक र धार्मिक कार्यक्रम भए, यी कार्यक्रमहरूमा हाम्रो उपस्थिति कतिको थियो, हाम्रो उपस्थिति के काम गर्यो भन्ने कुरो जनमानसमा छर्लङ्गै छ।
खास गरेर तपाईँ विगत दिनमा 4 महिनादेखि तपाईँ फेसबुक सामाजिक सञ्जालमा ट्राफिक को पेजबाट पनि आइरहेको हुन्छ, जनचेतनामूलक कार्यक्रम गर्ने, स्कुलमा गएर विद्यार्थीहरूलाई प्रशिक्षण दिने कार्यक्रम पनि भइरहेको छ, तर यसको प्रभाव कतिको परेको छ?
अब यसलाई यो 4 महिनाको अध्ययनबाट हामीले पहिले जसरी गरिरहेको थियो त्यो कुराको राम्रा कुराको निरन्तरता र नयाँ सृजनात्मक तरिकाले, नयाँ आयाम थप्ने तरिकाले, नयाँ परिवर्तन देखिने कार्यले, नयाँ रिजल्ट ल्याउने तरिकाले हामीले एक्टिभिटी चलाएका छौँ। देख्नुहुन्छ पहिले यो बस पार्क अगाडि कति थियो, थोरै भए पनि व्यवस्थापन गरिरहेको छ, बस बिसाउने तोकिया छ, रिक्सा स्ट्यान्ड तोकिया छ, सर्भिस लेनमा पठाइएको छ। अब रामानन्द चोकमा हेर्न सक्नुहुन्थ्यो, पहिला चाहिँ फुटपाथले आधी सडक खण्ड थियो, आएको केही दिनमै त्यो फुटपाथ हटाइएको छ। अहिले त देख्नुहुन्छ नि दुवैतर्फ कमसेकम सवारी साधनमै पार्किङ गरिराख्यो भने सवारी साधन नै छन्। अब पिडारी चोकमा हेर्नुहुन्छ सर्भिस लाइनमा पठाइएको छ। तपाईँ सधैँ हिँड्ने बाटो भाटभटेनी अगाडि जानुहोस्, भाटभटेनी हाइवेमा सवारी साधन त्यो ई रिक्सा र टेम्पो कसरी टर्निङ गर्थ्यो अहिले हेर्नुहोस्, भित्र पठाइएको छ। अब सीता चोकमा हामीले पटक पटक वार्निङ दिएका छौँ, अब त्यहाँ पनि हामी व्यवस्थापन गर्छौँ, त्यहाँको जनगुनासो नि प्राप्त भएको छ। थोरै यो रेलवे ट्र्याक आसपासको एरिया र यो कदम चोकमा त्यो पुल बन्दै गरेको अवस्थाले गर्दाखेरि थोरै त्यहाँ ट्राफिक प्रब्लम छ, त्यसलाई हामी समाधान गर्ने प्रयास गर्दैछौँ र त्यो अहिले चाहिँ तत्कालीन अवस्थामा व्यवस्थापन गरिरहेको छ। अब सडकमा पार्किङ, बसहरू पार्किङ भए, स्कुल क्याम्पसहरूले सडकमा पार्किङ गरे भन्ने छ। हामीले एउटा रेकर्डमा हेऱ्यो भने कारवाही पनि देखिन्छ। अब चाहिँ स्कुल विद्यालय आफैमा एउटा चाहिँ सेन्टर फर एक्सिलेन्सी हो होइन, सारा कुरा पढाउने, नीति संस्कार सिकाउने, एउटा पढाइ मात्रै ठुलो कुरो होइन, सिकाउने ठाउँ हो। उहाँहरूबाटै पनि यो ट्राफिक नियम उल्लङ्घन भएका गतिविधि देख्ने, स्कुलले ट्राफिक नियम उल्लङ्घन गरेको छ, विद्यार्थी बढी बोकेको छ बसले भन्ने देख्दाखेरि त्यो सबैले बुझ्नुपर्छ। अब उहाँले त जान्नु भएको छ, जानेकोले पनि के मानेको छैन, तैपनि हामीले सकेसम्मको प्रयासमा चाहिँ हामीले कम्प्रोमाइज गरेका छैनौँ, हामीले 100% रूपमा चाहिँ काम गरेर अगाडि बढाउने प्रयास गरेका छौँ।
जस्तै टिपरहरूको कुरा आयो, टिपरहरू राजधानीमा आएर एकदम गति स्पिडमा हाँक्ने कारबाही भइरहेको छैन। खास गरेर जन गुनासो पनि आएको छ टिपरहरूलाई किन कारबाही भइरहेको छैन, के भएको छ, यसलाई कसरी लिनुहुन्छ त?
अब यस्तो हुन्छ, हेर्नुहोस्, मैले 4 महिनामा 1000भन्दा बढी टिप्परलाई जरिवाना र कारबाही पनि गरेको छ। 100-150भन्दा बढी टिप्परबाट बढी भएको ओभर जुन असारमा बढी चल्छ त्यो समयमा हामीले अपरेसनकै रूपमा चाहिँ लगेका थियौँ। अहिले छिटपुट रूपमा पनि देखिरहेछ। यसमा थोरै जटिलता के छ भने अब यो हामीले टिप्परलाई कारबाही पनि गरिरहेको सङ्ख्याबाट पनि देखिया छ, यिनीहरूलाई वार्निङ पनि गरिरहेको छ र एउटै टिप्पर पनि पटक पटक चाहिँ हाम्रो कारबाहीमा परेको छ। तर हाम्रो कारबाहीमा परेको हुन्छ त्यो चाहिँ एकैचोटि हाम्रो भित्री घना बस्तीमा सहरी क्षेत्रमा आइदिँदाखेरि चाहिँ लाजैमर्दो हुन्छ। र यसलाई न्यूनीकरणको लागि आज पनि हामीले एउटा अपरेसन चलाएको थियौँ मुजेलियामा र करिब करिब हामीले सबैलाई चाहिँ अनुरोध गरिसकेका छौँ, कारबाही पनि गरेको छ। अब चाहिँ यसलाई चाहिँ अझ एउटा निर्ममपूर्वक चाहिँ अगाडि लानुपर्ने देखिन्छ। अब पहिलेको टिप्परको स्पिड हेर्नुहोस्, म आउनुभन्दा अगाडि त म यो ठाउँमा कति स्पिडमा सवारी साधन चल्थे, हर्न के प्रकारमा चलाउँथे भन्ने थियो। अहिले हेर्नुभयो भने चोकमा सोध्नु भने पहिले र अहिलेमा के फरक थियो भन्ने कुरो जनकपुर धामको प्रत्येक चोकले हजुरलाई बताइदिन सकिन्छ। हाम्रो प्रयासमा कहीँ कम्प्रोमाइज भएको छैन। हरेक ठाउँमा स्पिड लिमिटका बोर्डहरू पनि राखिया छ, नो हर्नका बोर्डहरू पनि राखिया छ, यावत कुरा राखिया छ। पहिलेभन्दा चाहिँ न्यूनीकरण छ।
अहिले खास गरेर जुन स्कुलको बसहरूको कारबाही भइरहेको छैन, स्कुल छुट्टी हुने टाइममा बसहरूको पार्किङ व्यवस्था भएको हुँदैन, यसलाई कसरी लिनुहुन्छ तपाईँहरू? कारबाही किन को दायरामा किन ल्याउनु हुँदैन?
सबै कारबाहीमा छ। तपाईँले तथ्याङ्क हेर्नुभयो भने बिहानको हाम्रो प्रेस मिटमा पनि सबै तथ्याङ्क प्रस्तुत गरेका छ। कति स्कुल बसलाई कारबाही गर्यो, कति टिप्परलाई कारबाही गर्यो, कति मोटरसाइकललाई। अब तपाईँले भन्नुहुन्छ नि यो 4 महिना गत आर्थिक वर्षको करिब करिब 10 महिना बराबरको कारबाही यो 4 महिनामा छ। अब कसरी भन्न सक्नुहुन्छ कारबाही भएन भनेर? पहिलेको कारबाही सङ्ख्या, अहिलेको कारबाही सङ्ख्या, पहिलेका गतिविधिहरू अहिलेका गतिविधि हेर्नुहोस्। हामी ट्राफिक प्रहरी छ, ट्राफिक प्रहरीले चाहिँ सवारी आवागमन व्यवस्थापनदेखि लिएर समग्र काम कारबाही गरेको छ भन्ने खालको महसुस करिब करिब चाहिँ यहाँ प्रत्येक चोकमा गएर पनि मेरो विषयमा सोध्न सक्नुहुन्छ। म सबै चोकहरूमा गल्लीहरूमा छिरेको छु। व्यवस्थापनमा हाम्रो सबभन्दा राम्रो प्रयास भएको छ।
अहिले जुन ट्राफिक भानुचोकमा ट्राफिक जुन लाइट लागेछ, बेलुका शामसम्म मात्र भुकभुक गर्ने, तर त्यसलाई कार्यान्वयन गर्नको लागि खासै उपलब्धि देखिएको छैन। यसलाई व्यवस्थापन कसरी हुन्छ?
भएको छ। हावाहुरी बतास पानी यो बर्खाको समय थियो, कति बेला पानी छेदिन्छ, कति बेला हावाले लडाइदिन्छ, अनि मर्मत सम्भार गर्न पर्ने चिज हो, मर्मत सम्भार पनि गर्नुपर्छ। र मर्मत सम्भार गर्दाखेरि हामीले म्यान पावर बाहिरबाट बोलाउनु पर्ने, 5-7 दिन ढिला भएको कम्प्लेन आएको पनि छ। अब यो जस्तो हामीले यहाँ 4-5 ठाउँमा लागेको छ, तपाईँले भानुचोक यावत लगायत ठाउँमा आवश्यकता कस्तो छ भने जस्तो हामीले ट्राफिक लाइट राख्ने बित्तिकै पनि कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा चाहिँ सडकमा मात्रै ट्राफिक नियम, त्यसले चाहिँ एउटा सङ्केतको रूपमा त्यहाँ हिँड्ने प्रत्येक व्यक्ति, चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो मोटरसाइकल चालक होस्, ट्रक होस्, ट्राफिक लाइटमा सवारी साधन रोक्न पर्छ, ट्राफिक नियमको पालना गर्नुपर्छ, त्यो तिनवटा इन्डिकेटरको स्टप लुक एन्ड गोलाई पालना गर्नुपर्छ, एउटा साङ्केतिकको रूपमा पनि लानुपर्छ। जस्तो यहाँ सवारी चापमा तपाईँ कति भन्नुहुन्छ, 5 मिनटभन्दा 2-3 मिनटभन्दा बढी जाम कहीँ पनि हुँदैन, यो पनि हेरिसकेको छु मैले। जस्तो त्यहाँ ट्राफिक लाइट पनि भएको ठाउँमा हामीले त्यो लाइट नचलाउँदा 2-3 मिनटभन्दा बढी जाम हुँदैन, तर हामीले त्यो सङ्केतको रूपमा प्रयोग गरेर ट्राफिक नियम सिकाउन खोजेको, दुर्घटना रोकथामको न्यूनीकरण गरेर पछिको लागि चाहिँ तयारीको पनि हो।
खास गरेर तपाईँले भन्नुभयो जुन ट्राफिक व्यवस्थापन नो पार्किङको पनि व्यवस्थापन गर्नुभएको छ, तर खासै जहाँ नो पार्किङ छ त्यता पनि बाइकहरू पार्किङ भएको अवस्था हुन्छ, गाडीहरू पार्किङ भएको अवस्था हुन्छ। त्यसलाई कहिलेकाहीँ जानकी प्रहरी चौकीको अगाडिमै नो पार्किङ लेखेको छ, तर त्यहाँ जस्टै अगाडिमा बाइकहरू लागेको हुन्छ, त्यसलाई खासै मतलब ट्राफिक प्रहरी राख्दै राख्दैन। के भन्नुहुन्छ?
तपाईँ के भन्नुहुन्छ जस्तो लाग्छ? सिकेको छैन होला त। हाम्रो ट्राफिक त्यहाँ बाटामा जानकी मन्दिरको आसपासमा पर्मानेन्ट रूपमा ट्राफिक छ, हस्पिटलमा पर्मानेन्ट रूपमा ट्राफिक छ, 12-12 घन्टा खटिन्छ, रमणा चौकमा 12-12 घन्टा खटिन्छ। यो सडकका कुन भागमा नो पार्किङ एरिया तोकिया छैन, कुन भागमा रेखा खिचेर चाहिँ पार्किङ एरिया तोकिया छ, सबैले देखेको छ नि त। पार्किङ नो पार्किङ लेखेको बोर्ड मुनि नै रोक्छ, डरै छैन, ऊ मान्ने नै वाला छैन, ऊ विभिन्न एउटा न एउटा बहाना गर्नेवाला नै छ, ऊ मान्दिन त कसले त। अब त्यसलाई कारवाही गर्न खोज्यो, आइहाल्छ एउटा न एउटा विषय, यो ट्राफिकले जरिवाना गर्यो, दुःख दियो, हैरानी दियो भन्ने खालको विषयवस्तु चाहिँ मडारिएर आउँछ। चुनौती छ, तैपनि हामीले एउटा
चुनौतीको सामना गरेर व्यवस्थापन त गर्नुपर्छ, तपाईँको दायित्व पनि हो।
छ, होइन छ, हामीले कारबाहीहरू जति सकेसम्म हामीले सिकाउने पनि, बुझाउने पनि र कारबाहीको प्रक्रियामा ल्याउने पनि गरेका छौँ।
खास गरेर अब कार्यक्रमको लास्टमा छु, जुन हाम्रो दर्शक देखिरहेको छ सिटी टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
म यो ट्राफिक दुर्घटना एउटा, तर ट्राफिक दुर्घटनाबाट बचौँ र बचाउँ, यो ट्राफिक दुर्घटनाबाट हामी कोही पनि शिकार भयो भने यसले चाहिँ परिवारमा दीर्घकालीन रूपमा, समाजमा दीर्घकालीन रूपमा असर पुग्छ र यसले पुग्छ र ट्राफिक नियमको पालना गर्न सकियो भने आफ्नो ज्यान पनि बच्छ, अरूको निर्दोष मान्छेको पनि ज्यान जाँदैन। यो चाहिँ एउटा इन्टरनेसनल नियम हो, जहाँ पनि एकै रूपमा लागु हुन्छ, समान रूपमा लागु हुन्छ। ट्राफिक नियमको पालना गरौँ, सवारी दुर्घटनाबाट हुनबाट बचौँ र बचाउँ भन्ने आम नागरिकमा मेरो अनुरोध छ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धनुषा जिल्ला ट्राफिक प्रहरी प्रमुख हरिबहादुर ओलीजी, जुन राम्रोसित कुराकानी गर्नुभयो। ट्राफिकको व्यवस्थापन सचेतना कार्यक्रम कतिको उपलब्धि रहेको छ, सबै कुरालाई आज हामी समेटेर कुराकानी गरेर व्यस्त हेर्दै गर्नुहोला सिटी टेलिभिजन। नमस्कार।